यस्तै एउटा सभा चलिराखेको थियो। गुरुले प्रश्न सोध्नुभयो, हजुरहरू सबै गुरु हुनुहुन्छ, गुरुले प्रश्न सोध्नुभयो, स्वर्ग जान को को चाहन्छौ भनेर। सबैले हात उठाए, तर कुनामा बसिरहेको एउटा नरेन्द्र नाम गरेको विद्यार्थीले चाहिँ हात उठाएन। गुरुलाई अचम्म लाग्छ, स्वर्ग पनि जान नचाहने कस्तो विद्यार्थी पर्यो यो। अनि गुरु छेउमा गएर कोट्याउँदै भन्नुहुन्छ, बाबु नरेन्द्र, तिमी स्वर्ग जान चाहन्नौ? नरेन्द्रले यसरी नै टाउको हल्लाएर भन्छ, गुरु मलाई त्यो माथिको स्वर्गको कुनै अभिलाषा छैन, मलाई त्यो माथिको स्वर्गको कुनै अभिलाषा छैन, म त्यो माथिको स्वर्गलाई यही धरतीमा ल्याउन चाहन्छु, म त्यो माथिको स्वर्गलाई यही धरतीमा ल्याउन चाहन्छु। मेरा अभिभावकहरू, गुरुजनहरू, आज हामी ती नरेन्द्र नाम गरेको विद्यार्थीलाई स्वामी विवेकानन्द भन्छौँ। आज यो देशलाई त्यस्तै नरेन्द्रहरूको आवश्यकता छ।